प्रश्न छ कि पुस्तकै लिएर किन पढ्ने, होइन? पढ्ने माध्यमहरू त थुप्रै छन्, होइन?
हो,
पुस्तकमा के छ त्यस्तो? अहिले झन् प्रविधिमय अवस्था, होइन? एउटा विज्ञानले चाहिँ तपाईँको सेकेन्डमै तपाईँले जो कुरा प्राप्त गर्न चाहनुहुन्छ, विश्वको जुनसुकै कुनामा प्रकाशित कुराहरू पनि तपाईँले पाउन सक्नुहुन्छ भन्ने त्यो मान्यता बोकेको छ।
जुनसुकै। हजुर।
अब पुस्तकै पढ्नुपर्छ भन्ने विचारमा चाहिँ तपाईँको के छ तर्क?
म चाहिँ यसको एकदम विपक्षमा हो। किन भन्दाखेरि मैले चाहिँ I think hard कपीभन्दा धेरै बढी चाहिँ अनलाइनमै पढेको छु। यो चाहिँ मैले अब जो पनि हाम्रो हुन्छ नि अरू पाठकहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरू एकदम सक नै हुनुहुन्छ, किनभने किताब पढिएन भने त पढ्नेको मजा नै आउँदैन भन्ने तरिकाकै उहाँहरूको हुन्छ। त्यो एक तरिकाले सही सही पनि हो। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि reading should be accessible at all times के। अब म अहिले फ्री छु, एकछिन बसिरहेको छु, मोबाइल त मैले अब हुन त बुक पनि निकालेर पढ्न त सकिन्छ, तर सबै ठाउँमा अलि नमिल्न सक्छ। अहिले फेरि मोबाइल त जहाँ पनि निकालेर यसो चलाइहाल्न मिल्ने हाम्रो वातावरण त्यस्तै बनाइसकेका छौँ होइन। त्यो भएपछि चाहिँ मैले मोबाइलमा नोभलहरू पढ्दाखेरि चाहिँ एकदमै मेरो लागि चाहिँ कम्प्याटेबल फिल भयो कि म कुनै अरू यत्तिकै बसिरहेको छु, यहाँनिर केही काम छैन भने पनि म मोबाइल खोलेर पढ्न थालिहालेको हुन्छु। त्यो हेर्दाखेरि फेरि अब पढेको जस्तो पनि देख्दैन, त्यही भएर धेरै क्वेसन पनि आउँदैन कि कुन बुक पढिरहेको, के कस्तो छ प्लट, कहिलेकाहीँ बोरिङ हो सामान्य।
सामना कम गर्नुपर्छ वातावरणलाई।
हजुर। अनि र एक्सेस पनि अब वर्ल्ड वाइड तपाईँले भने जस्तै जुन किताब चाहियो भने पनि अब त्यो पाइरेटेड चाहिँ पाइरेटेड नै हुन्छन् धेरै जस्तो किताबहरू, तर पनि हामीले जहाँबाट पनि यो पिडिएफहरू डाउनलोड गरेर अथवा कतिपय एपहरू नै छन्, जस्तो मैले चाहिँ वाटप्याड भन्ने एप पढ्छु होइन, त्यस्तै किन्डलबाट पनि हामीले धेरैवटा पढ्न सक्छौँ। र यो वाटप्याडहरू जस्तो यो एपहरूको चाहिँ कस्तो एउटा खुबी के पनि जस्तो लाग्छ भने फेमस अथरहरूलाई मात्र होइन, जस्ट स्टार्टिङ अथरहरूलाई पनि ठाउँ दिइएको हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब हुन्छ त्यो सबै टाइपको वर्क हुन्छ, तर तपाईँले चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै धेरै भास्ट भेराइटी पनि पाउनुभयो र नयाँ आउने अथरले नराम्रो लेख्ने भन्ने त हुँदैन नि त। र हाम्रो एउटा अब फेरि मैले इङ्ग्लिस इङ्ग्लिस भने पनि गरिरहेको छु, क्यानन कल्चर भनेर पढाइन्छ कि। सो क्यानन कल्चरमा चाहिँ कस्तो भन्दाखेरि अब तपाईँ विज्ञ हुनुहुन्छ लेखकको, उहाँ कोही अरू विज्ञ हुनुहुन्छ, तपाईँहरूले लेखेको मात्र सही र मैले लेख्नु पऱ्यो भने चाहिँ मैले तपाईँहरूलाई लगेर दिनुपर्ने, तपाईँहरूले यो सही छ भन्यो भने मात्र मैले पब्लिस गराउन पाउने। त्यो क्यानन कल्चर डाइरेक्टली नदेखिए पनि धेरै ठाउँमा छ। इभन नेपालमा पनि हामीले केही राइटर्सहरूको क्यानन नै बनेको छ भनेर पनि भन्छौँ होइन। अब मैले त्यो डाइरेक्ट क्लेम गर्न मिल्दैन किनभने मसँग प्रुफ हुँदैन, तर पनि यो चाहिँ फेरि नेपालको मात्र ट्रेन्ड होइन, 18th सेन्चुरीमा युकेबाट, 19th सेन्चुरीमा अमेरिकाबाट, धेरै ठाउँबाट आएको डेभलप भएको क्यानन कल्चरको कन्सेप्ट हो। सो त्यो खालको भएपछि के हुन्छ त, अब स्ट्रगलिङ राइटर्सहरूले चान्स नपाएको हुनसक्छ त्यस्तो अवस्थामा, तर यो अनलाइनमा चाहिँ सबैजनाले हाल्न पाए होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा भास्ट भेराइटी र सबै तरिकाको राइटर्सहरू, not just तपाईँ स्ट्याब्लिस राइटर भएपछि मात्र बुक तपाईँको पहुँच नगर, हजुर त्यो मात्र नभएर अब सबै तरिकाको राइटर्सहरूले अब जस्ट स्टार्टिङ हुनुहुन्छ कसैले अब र धेरै राम्रो एउटा सोर्स अफ इन्कम पनि बनाइराख्नु भएको छ यसरी अनलाइनमा उ गरेर।
लन्च प्रकाशित हुन्छ।
सो मलाई चाहिँ एकदमै कम्फोर्टेबल मिडियम चाहिँ अनलाइनबाटै पढ्न लागिरहेको छ अहिलेसम्म।